सरकारले आफ्नो औपचारिक तहबाट आफ्नो कतिपय त्यसका चाहिँ संवेदनशीलताहरू, गम्भीरताहरू पनि हुनसक्छ, त्यो पाटोलाई पनि हामीले ध्यान दिनुपर्छ। मुख्य कुरा प्रतिवेदनमा उजागर गरेका विषयहरू दोषी किटान गरेका, दोषी करार गरेका व्यक्तिहरूलाई उन्मुक्ति दिने कि कानुन बमोजिम दण्डित गर्ने भन्ने प्रश्न मुख्य कुरा हो। कानुन बमोजिम दण्डित गर्ने कुरा र कोही पनि व्यक्ति सत्ताको प्रभावमा, शक्तिको प्रभावबाट उन्मुक्ति पाउने कुरा किमार्थ हुन सक्दैन। मुख्य प्रसङ्ग त्यही हो। र हामीले सरकारलाई के भनेका छौँ भने एउटा रित अङ्ग पुर्याएर त्यो प्रतिवेदन हामी सांसदहरूले पनि, किनभने संसदकै मागबाट आयोग बनेको र त्यो आयोगले बनाएको प्रतिवेदन चाहिँ स्वयं संसदले थाहा पाउनुपर्छ, सांसदहरूले अध्ययन गर्न पाउने अवस्था हुनुपर्छ। यो कुरा हामीले भनेका पनि छौँ। त्यसो हुँदाखेरि यसलाई आजै देऊ, अहिले भोलि बिहानै देऊ भन्ने भन्दा पनि यसमा रित अङ्ग रीति पुर्याएर यो सार्वजनिक सरकारले गर्छ, त्यो विश्वास छ। त्यस बमोजिम कानुनी कठघरामा सम्बन्धित व्यक्ति पात्रहरूलाई लैजाने कुरा हुन्छ। र मुलुकमा दुईटा कुरा हो, सुशासन मुख्य प्रधान विषय हो, मुख्य विषय हो। सुशासनको प्रत्याभूति गराउने सामर्थ्य यो सरकारले राख्नुपर्छ, राख्छ भन्ने कुरा, त्यो योग्यता प्रदर्शन गर्छ भन्ने कुरा पछिल्लो घटनाक्रमबाट कतिपय मिटर ब्याज पीडितसँग जोडिएका समस्याहरू समाधानका लागि सरकारले देखाएको अग्रसरता, पहल कदमी, सम्झौताहरू, लघुवित्त पीडितहरूसँग भएका सम्झौताहरू, त्यसै गरी किसानले थोरै भए पनि दुधको मूल्य पाउने परिस्थितिको विकासको सुनिश्चितताको आधारहरू। अर्को कुरा, अहिले केही समय अगाडिदेखि बिमा चैत 1 गतेदेखि बिमा कम्पनीहरूले कृषि बिमा रोकेको थियो। सरकारले दिनुपर्ने भुक्तानीको केही बाटो खोलेर सहजताको तर्फ सरकारले काम गर्न खोजेको देखिन्छ। त्यसकारण आज भर्खर ओभरनाइट सबै कुरा त गर्न यो सरकारले पनि कति सकिन्छ र सक्छ कि सक्दैन एउटा बाटो हो, तर राम्रो पक्षमा अगाडि बढ्छ भन्ने हामी देख्छौँ। र सुशासन, विकास, समृद्धि, सामाजिक न्याय यो सरकारको केन्द्रीय कार्यभार हो। यो पुरा गर्ने गरी सरकार जान्छ, तलमाथि दायाँ बायाँ काहीँ केही हुँदैन।
यी विवादित मन्त्री छन् नि, जस्तो उपप्रधान तथा गृहमन्त्री सहकारीमा जोडिने, अर्थमन्त्री सुन प्रकरणमा जोडिने, एमाले पनि सत्तामा भागीदार, तपाईँहरूले नि दोष र गुण त लिनुपर्ने होला, बोक्नुपर्ने होला तपाईँहरूको थाप्लामा। यी मन्त्रीहरू राखेपछि त जनतामा जाने म्यासेज छ नि, म्यासेज त राम्रो गइरहेको छैन।
अब यसमा म एकदम प्रष्ट शब्दमा के भन्न चाहन्छु भने कानुनको आँखाबाट दोषी देखिएका वा देखिएमा सबै कानुन बमोजिम कारवाहीको तहमा व्यक्ति उहाँहरू आउनुपर्छ। तर समाचारमा, मिडियाहरूमा समाचार आएकै भरमा सबै मान्छेलाई दोषी करार गर्दै जाने हो भन्ने हो भने त्यो बेठिक हुन्छ। कतिपय सान्दर्भिक छैन। अहिले नेपाली काङ्ग्रेसले संसद मार्फत प्रमुख प्रतिपक्षले जे विषय उठाएको छ, सरकार छोड्दाको उहाँहरूको पीडा, छटपटी र कुण्ठा उहाँहरूको व्यक्त हो। पानी बिनाको माछा जस्तो छटपटाहट 7 दिनमै सरकारबाट हटेको 7 दिन बित्दा नबित्दै यस प्रकारको छटपटी रहनुपर्छ। सामान्यतया सरकारको आचरण तरिका, काम शैलीमा 100 दिनसम्म पर्खिने आजसम्मको संसदीय कल्चर। उहाँहरूले विश्वासको मत लिने दिनैमै आन्दोलन गर्नुभयो, विश्वासको मत लिएको दोस्रो दिनदेखि ओइल घेराउ गर्नुभयो। योभन्दा बढी यो संसदीय अभ्यासमा यस्तै कुराको निरन्तरता हामीले चाहेका हौँ, यही कुरा सोचिरहेका हौँ, प्रमुख प्रतिपक्षबाट यस्तै अपेक्षा गरेका हौँ। उहाँहरूले हामीलाई सिरानी हाल्नुभएको छ। हिजो त आयोगले किटानी गरेको, सरकारले बनाएको आयोगले किटानी गरेको, मन्त्रीको दोषी छ भनेर बालकुमारी घटना भनेको विषयलाई हामीले भनेका हौँ। एकजना मन्त्री जस्तो तत्कालीन मन्त्री मोहनबहादुर बस्नेत, उहाँलाई अख्तियारमा मुद्दा त पहिलेदेखि थियो, मुद्दा थियो भन्ने बित्तिकै हामीले उहाँको आलोचना गऱ्यौँ र उहाँको नैतिक प्रश्न उठाएर उहाँको विषय उठाएनौँ नि। उजुरी आलोचनाहरू अनेकौँ होला, तर जब झन्डा हल्लाउँदै उहाँ बयान दिन जानुभयो र अख्तियारको निगरानीमा उहाँ रहनुभयो, त्यसपछि हामीले प्रश्न उठाएका होइनौँ र रवि लामिछाने गृहमन्त्रीको विषयमा उहाँ कुनै दोषी हो प्रमाणित राज्यबाट हुन्छ भने त उहाँ स्वयंले भनिरहनु भएको छ कि छानबिन सबै तहबाट होस्।
कसले छानबिन गर्ने? ऊ आफै गृहमन्त्री, स्वार्थ बाजिने मन्त्रालयमा तपाईँले राखेपछि छानबिन कसले गर्ने?
तर राज्यको अङ्गहरू
प्रमाण त सबै नष्ट हुँदैनन्।
त्यो अब त्यसै त्यो ठिक छ, जनताको तहबाट हुने खबरदारीलाई अस्वीकार गर्न पर्दैन, तर त्यसलाई कतिपय कुन राजनीतिक ढङ्गबाट अहिले राजसभाका लिडरसिपलाई, गृहमन्त्रीलाई आक्रमण गर्न सक्दा यो सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारबाट जसरी प्रस्तुति देखाउन खोजिएको छ वा विषयवस्तुलाई अगाडि बढाउन खोजिएको छ, उहाँहरूले एक महिनाभित्रमा सरकार ढाल्छु भनेको के कारणले भन्दा राजसभालाई सबै हिसाबले आक्रमण गर्ने, त्यहाँको नेतृत्वलाई चाहिँ बदनामित गर्ने, टिक्न खान नसकेपछि यो सरकार ढाल्न सकिन्छ भन्ने त्यो ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको होइन र त्योभन्दा बाहिर अरू कुनै परिस्थिति छ र।
यता त कुरा त जनताले त पनि सोच्ला नि।
त्यसकारण हो, भोलि एउटा कुरा म के प्रश्न भन्न चाहन्छु भने भोलि परिस्थितिले, अनुसन्धानले सबै हिसाबको छानबिनबाट उहाँ दोषी हुँदाखेरि उहाँलाई एक प्रकारले काहीँ कतै कसले जोगाउनु पर्छ भन्ने ठाउँमा हामी कोही छैनौँ, हुँदैनौँ। र नेपालको इतिहासमा बालवाला मन्त्रीहरू जेल गएका छैनन् र बालवाला मन्त्रीहरूलाई पनि जेल गएका इतिहासहरू, फैसला भएका इतिहासहरू छन् नि। त्यसकारण राज्यका अङ्गहरूलाई कोही मान्छे प्रधानमन्त्री भयो, गृहमन्त्री भयो भन्दैमा सारा अनुसन्धान प्रभावित हुन्छ भन्ने हुन्छ र त्यो सम्भव छैन। जस्तो अहिले सरकारले बनाएको आयोगले हो, सरकारको तहबाट प्रभावित पार्ला भन्ने हामी निरन्तर निरन्तर संसदबाट खबरदारी गऱ्यौँ नि, तर आयोगले स्वच्छ निष्पक्ष ढङ्गले काम गर्न सक्यो। कति गर्यो गरेन एउटा पाटो, तर जति गर्यो राम्रो गरेको भन्ने देखिन्छ प्रारम्भिक प्रतिक्रियाको रूपमा। तर काम त अब त्यसलाई कार्यान्वयन गर्न सरकार स्वयंले म तयार छु भनेको छ, प्राइम मिनिस्टरले तयार भएको छ भन्नुभएको छ, उहाँको सहयोद्धाहरू मुद्दा चलाउनु पर्ने परिस्थितिमा पुगेको छ। त्यस कारणले गर्दा के हुन्छ भने राज्यलाई विश्वास पनि गरौँ, सरकारको अङ्गहरूलाई विश्वास पनि गरौँ र राम्रो काम गर्छ भन्ने ठाउँबाट हामीले खबरदारी काहीँ कमजोरी भयो भने फेरि पनि गरौँला, तपाईँहरूको तहबाट हुन्छ, हाम्रो तहबाट हुन्छ। तर अहिले सत्ताबाट बाहिर हट्न परेकै कुण्ठा र आक्रोश र छटपट्टिका आधारबाट सत्ता ढाल्नका लागि उहाँले त 28 दिनको म्याद दिनुभएको छ सरकारलाई। 28 दिन सरकार ढाल्न कहाँबाट एमालेलाई हान्न नसकिने भयो, माओवादीलाई हान्न नसकिने भयो, अब विचारबाट पनि बाँधिन नसकेको तत्कालै, अब सङ्गठनको हिसाबले पनि देशव्यापी बलियो सङ्गठन पनि नभएको त्यहीँनिर आक्रमण गरौँ भन्ने छ। प्रसङ्ग विषयवस्तु उहाँको नाम अलिअलि उठ्यो, त्यसैलाई जोडेर चाहिँ आक्रमण गर्न खोज्दै हुन्छ। अब त्यसकै पछि पछि लागेर हामी चाहिँ होमा हो गरेर प्रमुख प्रतिपक्षले ठिक उठायो भन्ने पक्षमा छैन। यो सान्दर्भिक विषय उठाउनु भएको छैन। उहाँहरूले असान्दर्भिक ढङ्गले संसदलाई गतिरोध कायम गर्ने, संसदबाट देश जनताको पक्षमा काम गर्ने परिस्थिति विकास हुन अवरोध गर्ने मनसायका साथ गरिरहनु भएको छ। यो कुरा बेठिक छ। धन्यवाद।
यसको आयु छैन भन्छन्, त्यो प्रचण्डको व्यवहार देखेर हो। प्रचण्डले पनि हिजोको गल्ती स्वीकार गरेर अब यो गठबन्धन गरिसकेपछि उहाँले पनि गल्ती गर्नुहुन्न।
जस्तो
त्यसो भएपछि होइन गए हुन्न,
गल्ती गर्नुहुन्न भने कसरी विश्वास गर्नुहुन्छ? एक महिनामै धोका पाउनु भयो त पहिला
आधार चाहिँ के छ त? आधार
होइन होइन सुन्नुहोस्, अब तपाईँहरूले के विश्वास गर्नुहोस् भनेर भने एउटा मान्छे हिँडिरहेको छ तर गलत बाटोमा गयो, त्यो गलत बाटोमा गइसक्यो थाहा भयो, थाहा छ फर्किनु परेको पऱ्यो नत्र त सिद्धिन्छ नि।
पनि।
फर्केर फेरि अर्को बाटो लाग्दाखेरि पनि त्यस्तै त्यस्तै चाहिँ भएछ, अनि फेरि चाहिँ अलि पर पुगेर थाहा भयो, अनि त्यसपछि फर्केर चाहिँ आउने। अनि यस्तो गर्नेलाई गल्ती गर्यो भनेर भन्नुहुन्छ? गल्ती महसुस गर्ने, एकपटक गयो गल्ती गर्यो गल्ती महसुस गर्यो, अर्कोपटक गल्ती गर्यो गल्ती महसुस गर्यो, र त्यो व्यक्ति जसले आफूले गरेका गल्तीहरूलाई महसुस गरेर आफ्नो बाटो चाहिँ उज्जवल भविष्यतर्फ चाहिँ लैजाने गरी जान्छ, त्यो व्यक्ति सबभन्दा बुद्धिमान हुन्छ, गल्ती कमजोरी नहुने व्यक्ति हुँदैन। र जति उपलब्धिपूर्ण काम गरेका हुन्छन्, जति उपलब्धिपूर्ण सोचाइ हुन्छ मानिसको, त्यत्तिकै कमी कमजोरी सहितका सोचाइहरू पनि हुन्छन्। तर त्यस्ता गल्ती कमजोरीहरूलाई जित्ने अवस्था सिर्जना चाहिँ भएपछि मान्छे त्यसमा निर्विघ्नतापूर्वक कुनै यताउता लपन्छौ नसोचिकन त्यसमा चाहिँ संलग्न हुनुपर्छ। मानिसको विकास यस्तै भएर भएको छ, आज पनि यही भएको छ। र अब फेरि त्यस्तो प्रचण्डले त्यसो गर्नुभयो र गठबन्धन भत्कियो आदि इत्यादि भयो भनेर भने नेपाली जनताले नेपालका ठुला भनिने राजनीतिक पार्टीहरूलाई सजाय दिन्छन् र कसरी चाहिँ यो देशमा नयाँ चाहिँ व्यवस्था सिर्जना गर्ने हो भनेर भन्ने ठाउँमा पुग्छन्।
जस्तो त्यसो भएदेखि प्रचण्डभन्दा बुद्धिमान पात्र अर्को छैन नेपाली राजनीतिमा।
भनेपछि प्रचण्डको व्यवहार विश्वास गर्न लायक छैन हैन?
त्यसो भनेदेखि प्रचण्डभन्दा बुद्धिमान पात्र अर्को नेपाली राजनीतिमा अहिले छैनन्। तपाईँको कथाको सारले त त्यही बताउँछ।
होइन, प्रचण्डजी प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, पहिले प्रधानमन्त्री नियुक्त हुनुभयो,
हो,
प्रधानमन्त्री मनोनीत हुनुभयो केपी शर्मा ओली, नेकपा एमालेको अध्यक्ष, संसदीय दलको नेताको प्रस्तावमा।
समर्थन हो,
त्यस बेलादेखि निरन्तरता छ कि अहिले प्रधानमन्त्री उहाँले राजीनामा गरेर आएको प्रधानमन्त्री होइन नि त, केपी ओलीले प्रस्तावित गरेको प्रधानमन्त्री नै आजको पनि प्रधानमन्त्री हो।
होइन मन्त्रीहरूले मात्र हो, त्यही भएर ट्र्याकमा आयो।
यति बुझ्न परेन हो। त्यसो भएर यसमा चाहिँ तपाईँहरूले अन्यथा चाहिँ लिन हुँदैन।
तर प्रचण्डको व्यवहार विश्वास गर्न लायक छैन भन्नुभयो नि तपाईँले,
अन्यथा त कसरी लिने? भूमि र कानुन तपाईँहरूले पाइहाल्नुभयो, जुनमा स्वार्थ बाँचेको छ
हजुर,
प्रचण्डको व्यवहार विश्वास गर्न लायक छैन भन्नुभयो नि त
जसलाई मिलाउनु थियो।
होइन, प्रचण्डप्रति मेरो होइन, प्रचण्ड मेरो मित्र हो, उहाँलाई नोक्सान पुग्ने कुरा मैले गर्दै गर्दैन।
फेरि। हो, होइन, अस्थिर चरित्रको हिसाबले भन्नुभयो, भर्खरै तपाईँले भनिसक्नुभयो।
त्यो मेरो हो त, आफ्नो साथीलाई भन्नै पर्छ नि त, उहाँले यस्तो फड्किने काम गर्नुहुन्न, अब गर्नुहुन्न।
अनि
माननीयज्यू, तपाईँले साथी भन्दै गर्दा।
मैले उहाँलाई के भने जब उहाँ केपी ओलीकोमा चाहिँ आउनुभयो त्यस बेला मैले उहाँलाई भेटेँ, भेटेर भने तपाईँले यसो गर्नुहुन्न थियो, पहिले तपाईँ निर्वाचनमा जानुभयो, जानै नहुने, कम्युनिस्ट र काङ्ग्रेसहरू सबै एक ठाउँमा आएर चाहिँ निर्वाचित हुने, जनता झुक्किन्छन्, जनताले कसको विचार सही हो कसको विचार सही होइन भनेर छुट्याउन पाउँदैनन्।
यस्तो काम गर्न हुन्न, यो नेपालको संविधान बमोजिम पनि छैन भनेर मैले पहिले बनाएको थिएँ।
भन्नुभयो।
उहाँहरू जानुभयो निर्वाचनमा, निर्वाचन गइसकेपछि सरकार चाहिँ बनाउनु भयो, त्यो स्वाभाविक थियो। यदि त्यस्तो हो भनेर भने पनि त्यो चाहिँ फर्केर चाहिँ जाने होइन नि, त्यहाँ त बसेर छलफल गरेर यो कमी भयो, यो कमी भयो, यो कमी भयो, अब यो गठबन्धनबाट जान सकिन्न, त्यसबाट तपाईँहरू आफ्नो बाटो लाग्नु, म आफ्नो किसिमले चल्छु भन्नुपर्छ, छलफल गर्नुपर्छ।
अहिले कङ्ग्रेससँग नि फर्केरै आउनुभयो नि,
होइन, फर्केर आउनुभयो त यस जसले उहाँलाई प्रधानमन्त्री बनाएको थियो पहिला प्रस्ताव गरेर त्यसै कहाँ आउनुभयो
तर सरसल्लाह गरेर आए भए हुन्थ्यो भन्ने छ कि कति भएको अहिले नि।
त्यो।
सरसल्लाह गर्नु भएन अरे नि त।
ए अब त्यो फर्किने मान्छेको चाहिँ गल्ती त्यही हुन्छ, कमजोरी त्यही हुन्छ।
ज
यो छिटो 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 परिवर्तन हुन्छ नि, यो बढी क्रान्तिकारीहरू चाहिँ त्यस्ता हुन्छन्।